यो मेरो व्यक्तिगत धारणा हो। तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु।
डाक्टर साहब, अहिले एउटा भाषले
हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन, यो हो नि त कुरा। भनेदेखि हामी जसले हामीले बनायौँ होइन, हामीले बनाउने मान्छे बनाएको मान्छेले हामीलाई फ्याल्ने भन्ने क्लज संविधानमा कहाँ छ? र यदि नेचुरल ल लागू हुन्छ भने जसरी कोशी उत्तर उँभोबाट दक्षिणतिर बग्छ, भारत प्रदेशतिर घुम्छ नि त, चाइनातिर त बगेको छैन, पहाडमा उकालोबाट ओह्रालोतिर जान्छ नि त होइन, अनि अङ्गुर माथिबाट तलतिर झर्छ, ग्राभिटेसन ल हो त्यो। त्यसरी नै दुनियाँमा कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रिइन्स्टेट हुन्छ। र न्यायालयमा भएको न्यायिक विषय हुन चाहिँ फेरि पनि भन्नु पर्यो, सुन्नुहोस्, फेरि पनि माफ पाउने भन्नु पर्यो।
डाक्टर साहब, तर सुन्नुहोस् है
अब सम्माननीय न्यायमूर्तिहरूले निर्णय गर्दै हुनुहुन्छ, तर मलाई विश्वास के छ भने उहाँहरूले नेचुरल लभन्दा बाहिर गएर त्यो फैसलै गर्नुहुन्न। अब कति समय कुर्नुहुन्छ के गर्छ थाहा छैन।
भनेको चुनावमा जाँदैन देश, संसद पुनर्स्थापनामा जान्छ।
चुनावमा लानुपर्छ, सुन्नुहोस्, चुनावमा लानुपर्छ, सुन्नुहोस्, क्वेसन सोधेपछि पुरा एन्सर दिनु दिनुहोस्, म आउँछु।
डाक्टर साहब सुन्नु है, प्रचण्ड शेरबहादुर ओली भएको संसद पुनर्स्थापना हुन सक्दैन भनेर त जेनजीका अगुवा दिवस भण्डारीले भनिसक्नुभयो।
चुनावमा देशलाई लानुपर्छ, तर के हुन्छ भने चुनावमा कसले लाने भन्दाखेरि अब नरिसाउनु होला, अहिले तपाईँ क्यामेरा चलाउँदै हुनुहुन्छ, तपाईँको पेसा के हो? पत्रकारिता हो। तपाईँलाई यो देशको गृहमन्त्री बनाइदिएपछि तपाईँले चुनाव गराउन सक्नुहुन्छ? अनि तपाईँ कुनै एउटा चाहिँ अमुक शक्तिबाट तपाईँ सञ्चालित हुँदो रहेछ भने र त्यो शक्तिले त्यहाँ ल्याएर राखेको रहेछ भने त्यो बाक्सा चाहिँ भोलि चेन्ज हुँदैन भन्ने ग्यारेन्टी के हो? त्यस कारण राजनीतिक दलहरूले राज्यको जिम्मा लिनुपर्छ। हिजो जे भयो भयो होइन, हिजो जे भयो भयो। अब आगामी दिनमा पनि आगामी चुनावको म्यान्डेटभन्दा अगाडि हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने, आइदर पार्लियामेन्टभित्रबाट अलि स्वतन्त्र टाइपको, अलि पिपुलले एक्सेप्ट गर्न सक्ने राम्रो छवि भएको मान्छेलाई राज्यको नेतृत्व दिने, जेनजीहरू सहितको समूहलाई ल्याएर गोलमेच गरेर जेनजीहरू सहित राखेर सरकार बनाउने अथवा एउटा स्टियरिङ कमिटी जस्तो बनाउने र देशलाई चाँडोभन्दा चाँडो चुनावमा लाने र निकास दिने, त्यहाँभन्दा अर्को कुनै बाटो छैन।
तर सुन्नुहोस् है,
पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ।
डाक्टर साहब सुन्नुहोस् है, बानेश्वरको सडकमा डाक्टर साहब प्रश्न सुन्नु,
सुन्नुहोस्, छ, त्यो पनि छ, तपाईँलाई त्यो पनि भनिदिन्छु म। यदि यो संविधानलाई जेनजी मुभमेन्टले होइन फ्याँकिदिएको भए, माओ सेतुङले चिनमा 1949 अक्टोबर 1 तारिकमा जसरी the declaration of independence of China भने जसै गरी यहाँ चाहिँ the independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए, राष्ट्रपति कु भएको भए, सबै नेताहरू भागाभाग भएको भए, देशै छोडेको भए, त्यो अर्को परिस्थिति बन्थ्यो। तर संविधान यो मान्छु भनिसके पछाडि अब हाम्रो पार्लियामेन्ट हाम्रो लोगो फ्याल्ने अधिकार कसैलाई छैन।
तर त्यो कथा बाँकी नै छ भन्छ नि डाक्टर साहब, त्यो कथा त बाँकी नै छ भन्छ।
नेताहरूले, मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर पढ्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। मलाई के लाग्छ भने अब नेताहरूले कुरा बुझ्नुभएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। तर अहिले चाहिँ पार्लियामेन्ट रिइन्स्टल हुन्छ, गर्नुपर्छ र यही पार्लियामेन्टभित्रबाट चेन्जीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर होइन सम्बोधन गरेर व्यवस्था गरिदिनुपर्छ र फ्रेस इलेक्सनमा चाँडोभन्दा चाँडो जानुपर्छ।
केपी ओली एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँले बधाई दिनु भएन, किन हो?
मैले खुलेआम दिनै पाएको छैन, हिजो हुनुभएको आज तपाईँहरूसँग भेट्नुहुँदैछ। म सुनिल शर्मा, झापामा जन्मिएको, केपी ओलीको जुन क्षेत्र हो, जुन वाडा हो, अहिलेको बालवाला वाडा, त्यही वाडामा जन्मिएको, त्यहाँको स्थानीय पूर्व स्थानीयको नाताले होइन, एउटा राजनीतिक कर्मीको नाताले, क्षेत्रीय हिसाबले पनि म एउटै क्षेत्र एउटै प्रदेशको नागरिकको हिसाबले केपी ओली जो चाहिँ अहिले चाहिँ 70% भन्दा बढी, कति 73-74% ल्याउनु होला मत, 75% मत ल्याएर जो विजय हुनुभएको छ, उहाँलाई पनि हामी सबै हाम्रा क्षेत्रका हाम्रा भेगका नागरिकहरूका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु औपचारिक रूपमा।
तपाईँले बधाई दिँदै हेर्नुहुन्छ, जाँचबुझ आयोगले हतकडी लाएर छानबिनको लागि लिएर जाँदैछ फेरि।
त्यो गर्न पाइन्छ, त्यसको फेरि सिस्टम छ नि, छानबिन त सबैलाई हुनुपर्छ यहाँ।
डाक्टर साहब, हजुर रवि लामिछानेसँग भिड्ने भनेर एकदम चर्चा भएको।
होइन, तपाईँ खालि रविजीको मात्रै किन सोध्नुहुन्छ? नेपालभरि 165 क्षेत्रमा पार्टीले भन्छ, जनताले चाहन्छन् भने म जहाँ बोलाए पनि जान्छु, लड्छु, लड्नुपर्छ पार्टीले भनेपछि जानुपर्छ होइन। म मेन्टल्ली त्यसमा तयारीमा छु। अझ मलाई त हुम्ला पठाइदियो हुन्थ्यो भने, कालीकोट मैले एसएलसी गरेको ठाउँ मलाई कालीकोटमा पठाइदिए नि हुन्छ भनेको छु मैले। अब यो रविजीको ठाउँमा किन भिडाउन खोज्नुहुन्छ बेकार? अरू ठाउँ पाउनुहुन्न। अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धवे हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि। अहिलेसम्म त मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन, आदेश आयो अरे भनेको मैले हेरेको छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ होइन। हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि। भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय यस्तो होइन, समस्याहरू सबै ठाउँमा छन्, समस्याविहीन कुनै पनि चिज छैन। हगि अमृत मन्थन गरिने समुद्रमा पनि विष भएका साँपहरू भेटिन्छन्। त्यस कारणले गर्दाखेरि समस्यारहित कुनै चिज छैन, कुनै समाज छैन, कुनै संस्था छैन। हाम्रो सिस्टमभित्र पनि समस्या छ। र अब तपाईँले भने जस्तो भित्र पर्ने बित्तिकै चाहिँ न्याय सम्पादन खतम भयो, बाहिर आउने बित्तिकै राम्रो भयो भन्ने पनि होइन।
लौ अन्याय भयो, बर्बादी भयो भन्ने
त्यो केस हेरेर भनिन्छ। तपाईँ अहिले अब हामीले अब यहाँ जेलभित्र कति मान्छे छन्, सबै त अदालतबाट भयो नि। त्यसो भए त मान्छे जेल खाली गर भन्नुपर्ने हो नि त। त्यस्तो कुरो त हामीले भनेको छैनौँ नि, त्यो कुरो भनेको छैन। त्यसो होइन, केस हेरेर हुन्छ। एउटै केसमा समान प्रकृतिका केसमा कोही जेलभित्र कोही जेल बाहिर हुने कुरा चाहिँ आश्चर्यचकित बनाउने खालका घटनाहरू हुन् भन्ने कुरा हो। आफूले बोलेको विषयमा म मेरो कारणले छुट्नुभयो त म किन भन्थेँ र? तर त्यो त छुट्नेले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भने लोकतान्त्रिक देशहरूमा लोकतन्त्रवादी नेताहरूले बोलिराखेको कुराहरूको हिसाब किताब चाहिँ हुन्छ, त्यसले अर्थ राख्छ।
रवि छुटाउने की पर्सन सुनिल शर्मा भए भन्छन् अहिले मान्छेहरू।
अब धेरै मान्छेलाई धेरै कुरामा धेरै ठाउँमा हतार हुनसक्छ। कसैलाई प्रधानमन्त्री हुन हतार होला, कसैलाई पार्टी सभापति हुन हतार होला। अब म पनि राजनीति गर्ने मान्छे, मेरा पनि विभिन्न आकाङ्क्षाहरू छन्। तर मेरो प्रधान कार्य चाहिँ त्यो होइन। मेरो प्रधान कार्य चाहिँ कति मैले मेरो जीवनमा मर्नु अगाडि पुण्य सञ्चय गरेँ, अर्को पुस्ताको निम्ति मैले समाजलाई पुण्य गरेर मैले पुण्य सञ्चय गर्ने कुरामा चाहिँ मैले कति प्रतिस्पर्धा गर्न सकेँ मेरो समाजभित्र भन्ने कुराले मेरो जीवनलाई ठुलो अर्थ राख्छ। अब यो पोलिटिक्स चाहिँ सेकेन्डरी विषय हो मेरो लागि है, मैले अनेस्टली भने तपाईँहरूलाई। र अब तर पनि अब मान्छे हो होइन, म पनि मान्छे नै हुँ, मसँग पनि केही महत्त्वाकाङ्क्षाहरू त छन्। यद्यपि म त्यति धेरै महत्त्वाकाङ्क्षी पनि छुइनँ कि म अहिले भर्खर 14औँमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन 15औँमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र। उहाँहरूसँग छलफल गर्छु र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउनु ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन, र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन। अब हामी के जेड सुपर प्लस जेनजी होला हामी, काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त पुस्ताको हिसाबले हेर्दा। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, त्यो घुमाउरो भाषामा होइन, तपाईँ के कुन पदमा उठ्ने हो तपाईँ?
भनेको शेखर कोइरालाले तपाईँलाई पदाधिकारीभित्र राख्नु भएन भने छुट्टै टिम बनाउने होइन?
अनि मेरो सिम्पल छ, मैले यसो छ सुन्नुहोस्, दुई तिनवटा अप्सन छन्, सुन्नुहोस्।
त्यसो भए तपाईँको उद्घोष यही होइन आज?
एउटा चाहिँ म अब अहिलेसम्म म डाक्टर शेखर कोइरालाको त कोइरालाहरूको टिमको मान्छे हो, लजाउने कुरा भएन।
खुल्लै भन्नु पऱ्यो। मैले आग्रह गर्छु, मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु। म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो। मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भन्दाखेरि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन। योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले तपाईँलाई, हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ त, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे माथि जाने जेनजी नै भएन नि उहाँ त। उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने अरे, अब सभापति बनेर चलाउने अरे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन।
त्यसो भए पुग्यो होइन गगन थापालाई अब महामन्त्री।
त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ। तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले। त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन। किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पऱ्यो परेन? नागरिकले सोध्न पाउनु पऱ्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेरै नआत्त्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास गर्छु। यो घर तपाईँको हो, यो लालपूर्जा तपाईँको हो, पुस्त्यौनी सम्पत्ति मान्नुहोस्। अनि बाहिरबाट 8-10 जना मान्छे आए, राति च्यापचुप समाते, ल्याप्चे लाउन लाए, अनि तपाईँको घर चाहिँ तपाईँको धनी पूर्जा सबै तपाईँले छोड्नुपर्छ भने त्यसरी छोडिन्छ?
छोड्नु पर्यो, छोड्नु भयो तपाईँहरूले, छोड्नुभयो।
होइन, सुन्नुहोस्, छोडियो होइन। मेरो प्रश्न के छ भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हामीलाई जनताले जिताएर पठाएको हामी होइन, नागरिकले बहुत दुःख गरेर लाइनमा बसेर घाममा चाहिँ भोट हालेर पठाएको, नेपालको विद्यमान संविधानभित्रको संविधानले बनाएको सांसद हो हामी, नागरिकले बनाएको, विद्यमान संविधानको व्यवस्थाभित्र रहेर नेपाली नागरिकले बनाएको सांसद हो। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी। तपाईँ र हामी सँगै छौँ। चुनाव हुने तपाईँले देख्नुभयो त, मेरो स्ट्यान्ड कायम छ, मेरो दुई जिब्रो छैन। म आज पनि तपाईँलाई के भन्छु भने फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। चुनाव हुने लक्षण नभइसकेपछि हामीले के भन्नु पऱ्यो भन्दा पार्लियामेन्ट रिजिस्टर गर भन्नु पऱ्यो। यो त फेरि हाम्रो पुरानो माग आज होइन, त्यो सेम डेको क्लिप हेर्नुहोस् तपाईँ। पार्लियामेन्ट रिजिस्टर गरौँ होइन, जेनजीहरूका सम्बोधनलाई मागलाई सम्बोधन गरौँ, यही संविधानमा व्यवस्था गरौँ, अनि चुनावमा लैजाउँ पनि भनेको छ नि त हजुर। टिक्लिकको एउटा क्लिप टिपेर चाहिँ बोल्न पाइएन नि त।
तर अन्तरिम सरकारले त सेना नै सडकमा परिचालन गराएर भए पनि चुनाव गराउने तयारीमा छ।
राष्ट्रपतिबाट तोक आदेश भइसक्यो।
म विश्वास गर्दिनँ, म विश्वास नगर्न पाउँछु नि। चुनाव यो अन्तरिम सरकारले फागुन 21 मा मैले एकपल्ट भनेको छु है, फेरि पार्ट पार्टमा होइन, भित्रपट्टि बाक्सा छेउमा सेनालाई राखेर होइन, पहिलेको भन्दा उल्टो सिस्टमबाट गराएर बाक्सा चेन्ज गर्ने गरी प्लान गरेर पार्ट पार्टमा गरेर जेठसम्ममा चुनाव सक्ने कुरा चाहिँ पोसिबल होला। यो मैले क्लियर गरिदिएको छु त्यति बेला पनि, अहिले पनि रिक्लियर गर्न चाहन्छु फेरि है। तर वान सर्ट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन। यो ककसका साइबर स्यालले के भन्छन् भन्ने हिसाब हुँदैन। नेपाली काङ्ग्रेसको म जहाँ लोकल पोलिटिक्स गर्छु नि, जस्तो तीर्थजी खोटाङमा गर्नुहुन्छ, सुभाषजी खोटाङमा गर्नुहुन्छ, म मोरङ 3 मा गर्छु, मेरो क्षेत्रमा युनानिमसली मलाई सिफारिस गरेर पठाइसकेको छ नि त होइन, हेर्नु भएन हो।
हो, सबैभन्दा पहिलो सिफारिस।
भनेपछि काङ्ग्रेस मुलुकभरि हो काङ्ग्रेस त। तर सबभन्दा पहिलो काङ्ग्रेस के हो त मेरो लागि भन्दाखेरि मेरो क्षेत्रको मोरङ क्षेत्र नम्बर 3 जहाँबाट म प्रतिनिधित्व गर्छु, त्यो क्षेत्रको, त्यो वडाको, त्यो नगरको काङ्ग्रेस जनले के भन्यो भन्दाखेरि युनानिमसली साँच्चै भन्नुहुन्छ भने त मलाई पार्टी सभापति बना भनिसक्यो, बुझ्नुभयो नि। अहिले हतार हुन्छ कि भनेर नबोलेको, टाइम लाग्छ नि त रेसमा, अब टाइम बाँकी छ, मेरो 15 वर्ष प्लान छ त्यो पनि होइन, अर्कोपल्ट त वर्ष कुरा गरौँला। भनेपछि मसँग भएका काङ्ग्रेस साथीहरूले मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरू जस्ता साथीहरूले मुलुकभरिका ऊ सुभाषजी जस्ता, तीर्थजी जस्ता, ऊ विश्वप्रकाश शर्मा झापामा हुनुहुन्छ, यस्ता क्लिन छवि भएका होइन मान्छेहरूले कोइराला फ्यामिलीलाई पनि उनीहरूको योगदानलाई चाहिँ होइन अवमूल्यन नगरिकन त्यसलाई चाहिँ एप्रिसिएट गरेर त्यो सहित क्लबिङ गर्दै सबै साथीहरूलाई मिलाएर काङ्ग्रेस चलाऊ है भन्ने म्यान्डेट दिइसक्यौँ हामीले।
अब काङ्ग्रेस पत्ता साफ हुँदैछ, काङ्ग्रेस हार्दैछ जताततै भन्ने डराएर तपाईँहरू संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ होइन?
हामी त्यही लाइनमा लान्छौँ। होइन, ए सुन्नुहोस् एउटा कुरा, तपाईँ मेरो क्षेत्रमा, मैले सुन्नुहोस्, मेरो क्षेत्रमा मेरो भेगमा गएर एकपल्ट सोध्नुहोस् कसले हार्दैछ भनिदिइहाल्छन्।
मुटुमा ढाङ्ग्रो बजेको छ नि, अब चुनाव हारे त पार्टी खत्तम हुन्छ भन्ने।
मलाई त्यो हार्छु भन्ने डर पनि छैन, मैले उपरवालासँग मात्रै हिसाब गर्छु होइन, उहाँ हार्नु भएन, बाँकी अरू हिसाब हुँदै जान्छ।
तपाईँहरूले यसो भनिरहँदा गगन थापा उहाँ 7 ठाउँबाट सिफारिस लिएर आउनु भएको छ, कहाँबाट उठ्ने अन्यल छ उहाँलाई?
सुन्नुहोस्, चुनाव सुन्नुहोस् न, त्यो चाहिँ गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने होइन।
त्यो पार्टीको महामन्त्री हो नि तपाईँहरू,
तर पनि अब व्यक्तिगत कुरा पनि हुन्छन् कतिपय।
पार्टीकै महामन्त्रीको त्यो हालत छ तपाईँहरू।
अब उहाँलाई आफ्नो क्षेत्रमा पनि सर्वसम्मत भइसकेको छ गगनजीलाई, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस डराएको छैन। फेरि सुन्नुहोस् न, हामी त हाम्रो पुर्खाहरू पञ्चायतसँग लडेको, हाम्रो पुर्खाहरू राणासँग लडेको, हाम्रो पुर्खाहरू जति सफर कसले गरेको छ होइन।
त्यो त इतिहास हो नि, वर्तमान त रहेन नि राजनीति।
अब नयाँ पार्टीहरू त भर्खर आउँदैछन् बिचरा होइन, हेर्न बाँकी छ, नयाँ नयाँ पार्टी आइरहेछन्, हेर्दै हुनुहुन्छ। कुलमानजीको आउँदैछ, अर्को के अरे हाम्रो हर्कजीको आइसक्यो होइन।
लाग्छ राणासँग लडेको पञ्च
हजुर त रवि लामिछानेसँग भिड्ने भन्ने पनि आएको थियो क्या।
अब यो चाहिँ हाम्रो यत्रो हिस्ट्री बोकेका पार्टी डराउँछ यार, इतिहासको एउटा कालखण्डमा त्यो गल्ती भयो, त्यो हामीले स्वीकार्नुपर्छ। यस्तो छ, यो लोकतन्त्र भनेको चाहिँ यस्तो एउटा बगैँचा हो जहाँ हरेक खालका फुलहरूले फुल्न पाउनुपर्छ। यहाँ बाबरी फुल पनि फुल्न पाउनुपर्छ, मखमली फुल पनि पाउनुपर्छ, काँडे फुल पनि पाउनुपर्छ, अनेक the varieties of फ्लावर्सले यहाँ फुल्न पाउनुपर्छ। त्यसमा पनि पृथ्वीनारायण शाहका पालादेखि होइन देश चलाउँदै आएको एउटा शक्ति हो राजतन्त्र भनेको होइन। अब हिजोको जस्तै राजतन्त्र फेरि फर्केर आउनुपर्छ, आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो पक्षमा म छुइनँ। म लोकतन्त्रमा विश्वास गर्छु, म बीपी कोइरालाको अनुयायी हुँ, गिरिजाबाबुको कार्यकर्ता हुँ, हो कि। त्यस कारणले गर्दाखेरि अब हुने चाहिँ के हो त भन्दा, गर्नु चाहिँ के पर्छ त भन्दा, राष्ट्रिय सभामा होइन अप्पर हाउसमा चाहिँ रोयल चेयर दिने 3वटा जति, श्रुतिका छोरीहरूलाई पनि ल्याइदिने दुईवटा, वीरेन्द्रको सन्तान त्यहाँ छन्, राजा ज्ञानेन्द्रले कोही सन्तानलाई चाहिँ राखिदिने, 3टा रोयल चेयर राखिदिने, 5-5 वर्षमा रिभ्यू गर्ने, उहाँहरूले पनि यो देश मेरो हो भन्ने फिल गर्न पाउनु पर्यो। हामीले पनि यी हाम्रा पुराना राजाहरू उहिले चाहिँ यी राजाहरू थिए अरे भनेर यसो सदनमा जाँदा हेर्न पाउने होइन। अनि राजा अब सेनाको अथवा पुलिसको सेक्युरिटीमा होइन, हामी नेपाली जनताकै सेक्युरिटी अन्तर्गत हाम्रो राजा चाहिँ त्यहाँ बिना सेक्युरिटी, बिना पुलिस, बिना हतियार यहाँ चाहिँ काठमाडौँदेखि काँकरभिट्टा, पूर्वदेखि पश्चिम, उत्तर, दक्षिण जाँदा जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। अहिलेका राजा ज्ञानेन्द्र पनि विद्यमान संविधानले उहाँलाई नागरिक सरह ट्रिट गरेको छ। त्यस कारणले नागरिक मध्येमा पनि एउटा इतिहास बोकेको नागरिक हो भन्ने हिसाबले हामीले सम्मान दिनुपर्छ भनेर मैले पटक पटक भनेको छु। मेरो धारणा 100 पल्ट सोधे यही हो। यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न। ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्। तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ। अपराधको घैँटो भरिएपछि त्यो पोखिन्छ, पोखिने क्रममा छ।
भन्नुपर्छ क्या उहाँलाई।
यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ, यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटर पटर पार्न खोजिँदैछ नि, लटर पटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ।
अब
त्यति बेला नेताहरू भाग्न पाउँदैन। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास होइन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन। यहाँ श्रद्धा, सुन्नुहोस्, श्रद्धा भक्ति त्यसलाई गरिन्छ जसलाई आदर्श मानिन्छ, बुझ्नुभयो? भित्र कप्ट्याइ भएकाहरू, कप्ट्याइ हुन्छ नि हृदयमा, कालोपन, कप्ट्याइ भएकाहरू, कप्टीहरू होइन, र अरूलाई दास सम्झिनेहरू र पार्टी उनको प्राली हो भनेर सम्झिनेहरू, त्यस्ता मान्छेहरूलाई हामी ब्यालेटबाट फ्यालिदिन्छौँ, मिल्काइदिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ।
काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि।
अह अह
हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त।
उम्,
यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ।
उम्,
हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त।
उम्,
दम छ पशुपतिमा बसेर बोल्ने, हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु?
उम्, उम्,
छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ।
उम्, उम्,
त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या, बुझ्नुभयो नि मैले भनेको?
उम्, आहा आहा
त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई लानुपर्छ।
अब
यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु।
अह
अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो।
अह
दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी।
अह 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 अह
सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ।
अह
फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न।
तयार छ काङ्ग्रेस? काङ्ग्रेस तयार छ चुनावमा जान?
काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तपाईँहरू तयार हुनुहुन्छ? अह घर दैलो गरिसक्नुभयो?
हामी त फ्रेस चुनाव चाहन्छौँ अब। होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो, कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो।
अह
त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो। गगन थापाजी महामन्त्री भइसकेको मान्छे, उहाँले सभापति हुन्छु भनेर दाबी गर्ने कुरा नेचुरल हो, अननेचुरल मान्नु हुँदैन।
अह
तपाईँलाई मलाई पचेन होला नि, त्यो आफ्नो कुरा हो कि। विश्वप्रकाशजीले दाबी गर्नुभयो, अननेचुरल होइन। चन्द्र भण्डारी ती हुनुहुन्छ, एनपी साउदहरू हुनुहुन्छ, वर्षौँदेखि राजनीति गर्नुभएको छ, उहाँहरूले पनि भोलि दाबी गर्न सक्नुहुन्छ, त्यो अननेचुरल होइन। शेखर कोइरालाहरू हुनुहुन्छ, शशाङ्क कोइरालाहरू हुनुहुन्छ, पूर्णबहादुर दाईहरू हुनुहुन्छ, यी सबै नेचुरल पात्र हुन्। फेरि सुन्नुहोस् है, यहाँ अहिले चाहिँ मिडियाले कसरी प्रोजेक्ट गरिरहेछ भने खालि हिट चाहिँ तपाईँहरू गगन थापामाथि मात्रै गर्नुहुन्छ क्या, त्यो पनि नगर्नुहोस् क्या। नेचुरल क्यान्डिडेट हो अब सबै पदाधिकारी।
तर काङ्ग्रेस त अब कब्जा हुन लागिसक्यो, गगन थापाको हातमा गइसक्यो।
सुन्नुहोस् न, हेतेरिका पदाधिकारी यो कसैको निजी, फेरि भन्दैछु तपाईँलाई, यो कसैले भ्रम त्यागे हुन्छ यो, हेर्नुहोस् है, यो कसैको हातमा छैन।
शेखर कोइराला सौगात कहाँ छ कहाँ हरायो भनेर खोज्नुपर्ने अवस्था भइसक्यो।
सुन्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभयो, जनताको पक्षमा काम गर्नुभयो भने यो पार्टी हातमा जाला, हातमा गएर के गर्नुहुन्छ ल? विश्वप्रकाशको हातमा गयो नि, सुनिल शर्माको हातमा गयो नि, गगनको हातमा गए पनि, शेखर कोइरालाको हातमा, जसको हातमा गए पनि भोलि काङ्ग्रेसले 5 सिट जितेन भने के गर्नुहुन्छ यार? हँ, पोस्टर भएका मान्छे चाहिएनन्? पब्लिक पोस्टर, जनताले आम नागरिकले पत्याउने मान्छे अब भन्ने काङ्ग्रेसको पदाधिकारी हुन सकेन भने ओ सर, अब सुन्नुहोस् न, अब बन्ने काङ्ग्रेसको कुनै पनि प्यानलमा पब्लिक पोस्टर भएका मान्छेहरू हार्डली 4-5 जना मान्छे छन् काङ्ग्रेसभित्र अहिले हाई लेभलमा।
5 सिट होइन, सिङ्गल डिजिटमा सकिन्छ काङ्ग्रेस भन्ने त छ नै चर्चा।
पब्लिक पोस्टर, पब्लिकले पत्याउने यो चाहिँ करप्ट मान्छे होइन, यसले राम्रो गर्न सक्छ भन्ने पदाधिकारीभित्र परेनन्। तिनै हिजो मन्त्री भएकाहरू, तिनै हिजो पटक पटक पदाधिकारी भएकाहरू मात्र बसेर यो काङ्ग्रेस पार्टीको लिड गर्ने। यदि त्यस्तो चाहिँ दुस्साहस गरेर उनीहरू गए, षड्यन्त्र गरे, खुरापात भयो भने लेखेर राख्नुहोस्, काङ्ग्रेस पार्टीले 20 सिट जित्दैन। तिनै हाम्रा बुढापाका सिनियर जो जो छन् यो किताब, बुढा यता पनि छन् उता पनि छन् है, यी ती टिकेहरूले पनि, त्यो टिकेका टिके 25 पल्ट चुनाव हार्नेहरूले पनि उनीहरूको निम्ति एउटा क्लिन छवि बनाउने एउटा ऐतिहासिक समय थियो यो कि होइन हामीले रेगुलर महाधिवेशन गर्छौँ र अब हामी केही छैन भाइ, यो मङ्सिरमा भ्याइँदैन, ठिक छ, ओके, हामी पुसमा गर्छौँ, माघमा गर्छौँ, त 90 दिन 120 दिन टाइम देऊ, थपौँ ल। हामी सबै काङ्ग्रेसका साथीहरूलाई चाहिँ आह्वान गर्छौँ, 18 वर्ष माथिकालाई अब क्रियाशील दिन्छौँ होइन, र त्यसमा चाहिँ के छ भने 18देखि 25 भित्रको चाहिँ 20% होइन, 25देखि 35 भित्रको अर्को 20% होइन, र बाँकी फ्री कोटा आऊ, त्यसमा पनि आउन सक्छौँ त 60%मा, 18-20को त्यहाँ पनि आउनु पाउने भयो क्या, त्यो चाहिँ अनिवार्य हो।
भनेको महाधिवेशनमा प्रतिनिधि नै बनेर आउनु मिल्ने
ल आऊ, ओके, welcome. देशलाई दुर्गन्धित नगर, हाम्रो त भविष्य बिगारे बिगारेर सक्यौ, हाम्रो आउनेवाला सन्ततिको पनि भविष्य बिगार्ने भयो, तिमीहरू उता जाऊ भनिदिने हो।
यो।
स्विप गर्ने हो, स्विप। आगामी अधिवेशन हामी स्विप गरिदिन्छौँ। हे आदरणीय दाई, तपाईँ नबोलिदिनुहोस्, तपाईँ जति बोल्नुहुन्छ काङ्ग्रेस घट्नेवाला छ, अब यहाँ बढ्नेवाला छैन।
अब क्याडरले चुनाव हराइदिइसक्यो, मनोनित भएर केन्द्रीय सदस्य गएको छ, सुन्नुहोस् है, स्पोक्स पर्सन भएको छ। अब चाहिँ 70% मत लिएर गएको गगन थापा होइन, 42% मतको चाहिँ जो लिड गर्ने चाहिँ शेखर कोइरालाहरूलाई चाहिँ जो उहाँ थाङ्ना सुताएर ठुला गफ गरेर माथि भाषण गरेर हिँडेको छ। गरिब देशको मेयर, एउटा पालिकाको मेयर अध्यक्ष भएर साथीहरू, धेरै मान्छे मेरा दुश्मन होला अब साथीहरूले, do not mind please, छोडे हुन्छ। काङ्ग्रेसका चाहिँ अधिकांशले देशभरि भोलि बिहानै हाफदिए हुन्छ, हुन पाएको छैन, भोलिपल्ट नयाँ गाडी।
तर सुनिल शर्मा
तपाईँको गृहमन्त्रीको नेतृत्वमा भएको एयरपोर्टको इमिग्रेसनमा रोदै रोदै राति फोन गरिन् कुमारी नेपालीकी छोरीले, अनि उनले विदेश छोरी पठाउन खोजेको, पासपोर्ट थियो, भिसा थियो, टिकट थियो, भ्यालिड थियो, नसकेपछि मैले ट्राई गरेँ, मैले पनि सकिनँ। पछि 3.5 लाख चाहिँ तपाईँको चाहिँ दलाललाई तिरेर उनी गइन्। हजुरको एयरपोर्टमा यस्तो छ भन्न त पाउनु पर्थ्यो नि मान्छेले है, कि त उहाँहरूसहित मिलेर खाएको हुनु पऱ्यो होइन, नभएदेखि त त्यो चाहिँ हामी कमसेकम हामी जतिका मान्छेले भनिदिन्थ्यौँ, उहाँले सुनेपछि रोक्नुहुन्थ्यो होला। सूचना सम्प्रेषण नै बन्द गरेपछि अहिले चाहिँ उहाँहरूको पनि हालत यस्तो भयो। त्यस कारणले त्यो चिज चाहिँ भोलिपर्सि पनि म सोच्दैछु, म पनि ठुलो नेता भएँ भने घेराबन्दी तोड्नुपर्ने रहेछ।
भनेको घेराबन्दीमा विष्णु रिमालदेखि शङ्कर पौडेलदेखि सूर्य थापादेखि लिएर त्यो घेराबन्दीमा फस्नुभयो केपी ओली।
म मान्छेको नाममा जान्न, नेकपा एमाले भित्र पनि काङ्ग्रेसमा जस्तै यो लेभलको चरम त नहोला होइन, किन ओली अलि एक्टिभ हुनुहुन्छ, उहाँ चाहिँ केपी ओलीजी चाहिँ अलि एक्टिभ हुनुहुन्छ नि, उमेरको हिसाबले पनि शेरबहादुरभन्दा 10 वर्ष चाहिँ होइन।
तर भजन गाइदिएपछि रमाइलो मान्ने
ठिक छ। पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालककै मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो हो कि। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। त्यो चाहिँ जेनजी मुभमेन्टका नाममा लिड चाहिँ जेनजी मुभमेन्ट जेनजीहरूले गरेको देखियो, तर त्यो चाहिँ आह्वान चाहिँ उनीहरूले गरेको देखियो, तर आम नागरिकको उत्पीडन जुन दमन थियो, दबदबाब थियो, केही मुठीभर मान्छेहरूको जुन चाहिँ शोषण थियो होइन नागरिकप्रति होइन, त्यो शोषण र उत्पीडनका विरुद्धमा नेपालका भन्नुहोस् न 90% नागरिकहरूले समर्थन गरेको मुभमेन्ट हो यो।
आह्वान चाहिँ उनीहरूले गरेको थियो। भनेको 90%,
म त 90 पनि होइन, म त भन्छु 98% हो। किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्यसत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला।
98%।
भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पर्यो होइन, यो त आतताई हो नि होइन।
हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, साङ्घातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि, अथवा यसमा भएको भायोलेन्स त कम हो नि। जहाँ 17,000 भनिएको छ 60,000 बढी मान्छेहरू चाहिँ मारिएका छन् होइन।
ब्रुटालिटीको हिसाबले नेतृत्व तहले जुन सजाय पाउनु पर्थ्यो त्यो अझै पाएको थिएन।
होइन, मलाई त तपाईँ अनेस्टली साँच्चै सोध्नुहुन्छ भने नेताहरूले अहिले रियलाइज गर्नु भएन अझै पनि भने, अझै पनि तपाईँलाई म एउटा नयाँ घोषणा गरिदिन्छु।
कृपया कृपया।
यो नेपाल चाहिँ कस्तो हो भन्छ भने नेपाल चाहिँ परापूर्वकालदेखि वैदिक सनातन हिन्दू प्लस बुद्धिस्ट र किराँतहरू जसको एउटा बेसिक फिलोसफी के हो भने नन भायोलेन्स अथवा हत्या गर्नु हुँदैन है, होइन, हत्या गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन।
हो हो।
अझ बुद्धिज्ममा त बोधिसत्व अरहत हुने कुरा होइन, मान्छे मात्र होइन कि प्राणी जगतकै हित गर्नुपर्छ होइन, हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बच्नुभयो।
हो।
यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्थे, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे। र नेताहरू अझै करेक्सन हुनु भएन भने, तपाईँलाई म नयाँ रेकर्ड दिँदैछु आज, नेताहरू करेक्सन हुनु भएन भने अथवा जेनजी मुभमेन्टको सेन्टिमेन्ट, त्यो जेनजी भन्ने कुरा बिर्सिनुहोस् अहिले, त्यो नेपाली जनताको माग हो त्यो है, हो है, नेपाली जनताको आन्दोलन हो त्यो।
कृपया। युवाहरूको आन्दोलन भनौँ न,
त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न,
त्यो अवस्था निम्तिन सक्छ।
आउँछ त्यो अवस्था, आउँछ, डेफिनेटली आउँछ।
अब तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै नेपालमा आन्दोलन हुँदा?
फेरि म ठ्याक्कै आन्दोलन हुँदाखेरि म क्यानाडा पुगेँ, क्यानाडामा रहेछु कि भ्यान्कोभरमा।
क्यानाडाबाट तपाईँले फोन गरेर मलाई भन्नुभयो आजदेखि म सांसद छैन होइन, अब मैले सांसद पदबाट राजीनामा दिएँ।
हो हो, अघिल्लो दिन क्यानाडामा थिएँ, त्यो भनेको दिन चाहिँ म हवाई पुगेको थिएँ अमेरिका, ठ्याक्कै त्यो दिन हाम्रो फ्लाइट थियो कि, अनि बेलुका हामी हवाई पुग्यो, तपाईँलाई मैले हवाईबाट भनेको
त्यस पछाडि घाइतेहरूलाई उपचार गर्न केएमसी लैजाने भन्ने समाचार कृपया प्रकाशित गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो।
हो। होइन, हामीले चाहिँ यस्तो छ, गभर्मेन्टले भन्दा पनि अगाडि काठमाडौँ मेडिकल कलेजले, नोबलले हामीले चाहिँ जेनजी मुभमेन्टका घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भनेर हामीले एनाउन्स गऱ्यौँ। जसमध्ये हामीले चाहन्छौँ 150 लगभग 6 करोड रुपियाँ टेन्टेटिभ हामीले खर्च गऱ्यौँ यो मुभमेन्टका घाइतेहरूको नाममा भन्नुहोस् न। तर यो नयाँ कुरा होइन हाम्रो लागि। हामीले मधेस मुभमेन्टदेखि अहिलेसम्म भएका प्रत्येक मुभमेन्टहरूमा हामीले यो चाहिँ डिक्लेरेसन गर्ने गरेका छ। किन आन्दोलनमा जोसुकै भए पनि बिचरा पीडित हुन्छ, त्यो पुलिसलाई पनि आर्मीलाई पनि जो जो छ, सरकारी गैर सरकारी अथवा नागरिक भन्दैनौँ हामी त्यति बेला, नेपाली नागरिकहरू जो छन् उपचार गर्नबाट वञ्चित नहोस्,
भनेको आन्दोलनमा जाने भनेको असाध्यै निम्न आय स्तरका व्यक्तिहरू नै।
मतलब वञ्चित नहोस् उनीहरू उपचारबाट, मान्छे हाताहाती नहोस् भनेर हामीले त्यो चाहिँ फेरि हामी सेन्टरमा छौँ, केन्द्रमा छौँ नि हस्पिटल त हामी एयरपोर्टको छेउमा छौँ, त्यसरी गरिदिने गरेको छ हामीले।
अब धेरै नेताहरूका घर जले, शेरबहादुर देउवा दम्पतिले नै कुटाइ खानुपर्ने अवस्था आयो। शेरबहादुर देउवाको बुढानीलकण्ठ दरबार खरानी भयो, गगन थापाको घर जल्यो, तपाईँको दीपक खड्कादेखि लिएर विभिन्न कङ्ग्रेसका नेताहरूको घर जलेको छ। अब काङ्ग्रेसले सिक्नुपर्ने सबक के हो यसबाट?
होइन, यस्तो नेताहरूको घर जल्ने कुरा राम्रो होइन, नेताहरूको घर जल्ने कुरा अथवा कसैको घर जल्ने कुरा, प्राइभेट प्रोपर्टी जल्ने कुरा, इभन भाटभटेनी जल्ने कुरा राम्रो कुरा होइन है, नराम्रो कुरा हो।
तपाईँहरूले पनि सिक्नुपर्ने सबक
तर के बुझ्नुपर्छ भने नि म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु कि त्यो जुन लेभलमा जनताप्रति दमन गरियो नि अथवा शोषण गरियो नि है, एउटा हुम्लामा अथवा एउटा दुर्गममा बसेको, एउटा तराईको तल बसेको एउटा गरिब, एउटा डुम, एउटा चमार, एउटा सतार कि छोरीले जब एसएलसी पास गर्छिन् नि, उनको एउटा ठुलो सपना हुन्छ क्या, म डाक्टर बन्छु, म नर्स बन्छु भन्ने सपना हुन्छ नि है। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा, अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू, चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि अब बिचरा उसले पढ्न त पाएन पाएन है, अनि त्यो पढ्न नपाएकी हाम्रो छोरी अथवा हाम्रो छोरो अरब जान्छु भनेर अरबमा मजदुरी गर्न जान्छु भन्दाखेरि उसले चाहिँ तल भुइँमा चाहिँ मान्छेहरूसँग 3 रुपियाँ 5 रुपियाँ सयकडामा काटेर आएको पैसा है, उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, भिसा हुँदा, जब चाहिँ सेक्योर्ड हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो।
अनि योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त। यो प्रचण्डजीका पालामा नि भयो, यो सबैका पालामा क्या, हाम्रा तपाईँका भन्ने भएन, सबै मान्छेहरूका पालामा यो सेटिङ चाहिँ यहाँ चल्यो। एयरपोर्टबाट सुन तस्करी मात्रै भएन, स्मग्लिङ मात्रै भएन, अन्तर्राष्ट्रिय बजारमा ड्रगको कारोबार मात्रै होइन, यहाँबाट मान्छे बिचरा नेपाली नागरिकले उड्नको निम्ति पनि हरेक दिन करोडौँ रुपियाँ पैसा नबुझाइकन चाहिँ उड्न नपाउने स्थिति भयो। भनेपछि त्यो चिजको अन्त्य हुनुपर्थ्यो र त्यो चिज अन्त्य गराउने कुरामा चाहिँ यी सबै चिजहरू जोडिएका हुन्।
अब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले अझ मन्त्रीमण्डल पूर्णता पनि नपाइरहेको अवस्था छ। यो सरकार आन्दोलनको जगमा बनेको सरकारलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि एउटा कुरा छ क्या, सुन्नुहोस् है, पहिला त यो सरकारको फर्मेसन भइरहँदाखेरि यहाँ भएका दुईवटा पात्रहरू मलाई मनपर्ने पात्रमा पर्छन्। तपाईँलाई म बेसबाट बुझाउँछु कुरा।
को को पात्र?
एउटा चाहिँ महावीर पुन सर हुनुहुन्छ, असाध्यै असल मान्छे।
यो सरकार क्याबिनेटभित्र भएका पात्रहरू।
यो सरकार सत्य कुरालाई सत्य भनिदिनुपर्छ। हेर्नुहोस्, कुनै मलाई लाज घिन डर के भन्लान्, उहाँ गाउँमा काङ्ग्रेसी साथीहरूले के भन्लान्, धारयात पार्लान् भन्ने मलाई छैन। अर्को पब्लिक इमेज एकदम हाई भएको कुलमानजी हुनुहुन्छ है। यो दुईवटा पात्रहरू बाहेक अरू पात्रहरू जो त्यहाँ हुनुहुन्छ, अरू पात्रहरूको बारेमा चाहिँ अब क्वेसन मार्क्स
जगदीश खरेल, बबलु गुप्ता
होइन, व्यक्तिमा तपाईँ नजानुहोस् कि ओभरअलमै गभर्मेन्टभित्र यो दुईवटा पात्र बाहेक अरू पात्रहरूको बारेमा चाहिँ ठुलो क्वेसन मार्क छ।
भनेको इभन प्राइम मिनिस्टरको
इभन होइन सुन्नुहोस् न, प्राइम मिनिस्टर पनि बढी एम्बिसियस देखिनुभयो होइन। प्राइम मिनिस्टर चाहिँ अनि जस्तै यो गभर्मेन्टको फर्मेसन त नेचुरल छैन नि त, यो गभर्मेन्टको फर्मेसन नेचुरल छैन क्या, तपाईँ यसरी बुझ्नुहोस्।
सुशीला कार्कीकै स्वभाव।
फेरि यो मलाई यो बोल्न डर छैन। हेर्नुहोस्, नेचुरल फर्मेसन भनेको के हुन्छ भन्दाखेरि राष्ट्रपतिलाई चाहिँ जो कठघराभित्र राखेर आर्मीले चाहिँ वरिपरिबाट चाहिँ जो हुन्छ नि, बन्दुक त बन्दुक हो नि जे भए पनि होइन?
बन्दुकको नाल खोसेर।
अनि बालवाला प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ मोबाइलसम्म सिज गरेर सुनिहाल्नुभयो तपाईँले, होइन? अनि त्यस पछाडि देशमा भएको यत्रो नागरिकहरूको आस्था र धरोहरका सबै पार्टी, ल ठिक छ, पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए मान्यौँ, हामीले मान्यौँ, हामीले होइन भनेको छैनौँ नि। देशमा सफा हातले मुलुक चलाइयो त मैले पनि भनेको छैन नि त, अपराधीकरण थियो त भनिसकेँ नि त, थियो हो छ, अहिले पनि सकिएको छैन। तर त्यहाँभित्र निरपराध मान्छेहरू पनि थिए नि त, क्लिन हात भएका मान्छेहरू थिएनन्। हामीले के अपराध गऱ्यौँ त, होइन? त्यो जेनजी मुभमेन्टका साथीहरूलाई पनि हामी सोध्न चाहन्छौँ, हामीले के अपराध गऱ्यौँ? तपाईँको मुभमेन्टभन्दा अगाडि त त्यो मुभमेन्टको जनाधार तयार गरिदिने पार्लियामेन्टबाट, मुलुक यसरी बिग्रिँदैछ है, खाडलमा जाँदैछ है, शोषण भइरहेछ है, जनता उत्पीडनमा परे है भनेर बोल्दाखेरि थुना परे होइन हामी, होइन? हामी पनि उग्रवादी के अरे जेनजी जेड ग्रुप त हो नि त, कि होइन? हेर्ने हो भने पार्लियामेन्टभित्र प्रधानमन्त्रीलाई अगाडि राखेर, होइन सुन्नु न, पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि राखेर पटक पटक बालवालाहरूलाई राखेर पटक पटक ठोके होइन हामीले।
कङ्ग्रेसभित्र त तपाईँ जेनजी सांसद हो,
भनेदेखि त्यहाँभित्र चन्द्र भण्डारी दाई हुनुहुन्थ्यो, म थिएँ, अरू थिए, कैयौँ क्लिन चिट मान्छेहरू हुनुहुन्थ्यो नि त, भित्र पनि थियौँ नि त हामी, राजनीतिक दलभित्र पनि थियौँ त।
पार्लियामेन्टभित्रका मान्छे।
कमसेकम हामी जस्ता साथीभाइहरूलाई जो एभाइलेबल साथीहरू थिए काठमाडौँमा, उनीहरूलाई समेत राखेर ल देश निर्माण गर्ने हो, नयाँ ढङ्गले जाने हो, ल कसरी गर्ने र सबैले स्वीकार्न सक्ने मान्छे को हुनसक्छ भनेर 2 दिन चाहिँ डायलग चलाएर यो गभर्मेन्ट बनाएको भए के हुन्थ्यो? त्यसले त चाहिँ इलेक्सन गर्थ्यो नि त, होइन?
के हुन सक्थ्यो, के हुन सक्थ्यो?
हुन सक्थ्यो नि त, राम्रो सरकार फर्मेसन हुन सक्थ्यो। त्यो यही पार्लियामेन्टभित्रबाट 3 दिनभित्रमा चाहिँ हुन्छ नि, तत्काल त्यति बेला कल गरेर संविधानमा चाहिँ नयाँ व्यवस्थाहरू, 4-5 वटा नयाँ कामहरूका व्यवस्थाहरू चाहिँ गर्न सकिन्थे, होइन? प्रदेश सभा हामीलाई लोड भएको भने प्रदेश सभा खारेज गर्न सकिन्थ्यो, होइन? तर जब पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जो गैर कानुनी ढङ्गले, होइन, पहिला त जेनजी मुभमेन्ट भयो, तर
असंवैधानिक ढङ्गले।
त्यसको जगमा टेकेर, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जसरी चाहिँ आर्मी कस्टडीभित्र चाहिँ त्यो चाहिँ लिगल अथवा भ्यालिड एउटा बडीलाई, जनताले इलेक्ट गरेको एउटा बडीलाई चाहिँ जो डिजल्भ गर्ने काम गर्यो, त्यो नै त्यो नेपालको निम्ति दुर्भाग्यपूर्ण घटना हो, त्यो हुनु हुँदैन थियो। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो।
काङ्ग्रेस एमालेका नेताहरूले यो भन्ने अधिकार, यो भन्ने नैतिक ल्यागत राख्छन् भने
हामी राख्छौँ, हामी योभन्दा माथिबाट ल्याकत राख्छौँ, हामी राख्छौँ।
देश यत्रो विध्वंस बनाएर, दुई तिहाईको सरकार बनाएर, दबदबा बनाएर, जहाँकै भ्रष्टाचारको जग बसाल्ने काङ्ग्रेस एमालेलाई भन्न सुहाउँछ यो?
सुन्नुहोस्, हामी कसले राख्दैन तपाईँलाई भन्दैछु, सुन्नुहोस्, यहाँ कसले राख्दैन हामी। सुन्नुहोस्, यो मुलुकलाई आजसम्म यहाँ ल्याइ पुर्याएको राम्रो र नराम्रो चाहिँ राम्रो या नराम्रो दुइटै पक्षको जिम्मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले, क्याडरले, मुलुकभरिका मान्छेले जिम्मा लिन्छ। हामी त्यसको नैतिक जिम्मा लिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे, होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि। हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त? होइन नि सर,
तर शिकार खेल्न शिकारीसँग साधु गए पनि आखिर त्यो त शिकारी नै हुन्छ।
होइन सर। सुन्नुहोस्, तपाईँलाई अझै भनिदिन्छु म, पार्टी कसरी सञ्चालन भएको थियो थाहा छ नि?
शाकाहारी साधु मांसाहारीसँग सङ्गत गरेर के हो?
होइन, तपाईँ पार्टी कसरी होइन, यसो छ, एउटै टेबलमा बसौँ तपाईँ हामी र 4जना प्रणामी, 15जना मांसाहारीहरू बसौँ।
शिकार गर्ने
4वटा प्रणामीले मासु खाँदैनन्, 15जना मांसाहारीले मासु खान्छन् नि, प्रणामीलाई अपराध लाग्दैन, उनले खा हुँदैन नि त। के बुझाउन सकिनँ मैले तपाईँलाई? हो। अनि तपाईँले एउटाले चाहिँ जीव हत्या गर्छ त्यहाँ बसेर, मानौ होइन, भनेदेखि त्यो जीव हत्याको चाहिँ अपराध तपाईँलाई लाग्छ? नगर्ने मान्छेलाई लाग्दैन नि त।
तर बीपी कोइरालाले भन्नुभएको छ, भ्रष्टाचार, तस्करी, दलाली गर्नेहरू आफ्नो नेतृत्वले कुकर्म गरिरहँदा ठुलो ठुलो हेरेर बस्ने पनि त यसको भागीदार हो नि, कि त्यो दास हो?
त्यो चाहिँ ठुलो ठुलो हेर्नलाई भन्ने, हामीलाई होइन। हामीले त रोस्टमबाट, भित्रबाट, बाहिरबाट, तपाईँको मिडियामा पटक पटक भनेका छौँ, यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो। दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी, सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ। बोल्न मात्रै होइन, यिनीहरू राजनीति छोडेर हिँड्ने हुन्छ यिनीहरूले। अब यिनको हैसियत छैन अब राजनीति गर्ने, बुझ्नु भएन कि? काङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले लानुपर्छ, त्यो हाम्रो दायित्व तपाईँ हामी सबैको।
भनेको सरकारको फर्मेसन जसरी बन्यो आन्दोलन पछाडि देखि देश एउटा जर्जर अवस्थामा थियो, को शासक आइदेला र मेरो देश थाम्देला भन्ने अवस्था थियो। त्यो अवस्थामा सुशीला कार्की आउनुभयो र देशको नेतृत्व म लिन्छु, अभिभावकीय भूमिका निर्वाह गर्छु, केयरटेकर गभर्मेन्टको भूमिका म निर्वाह गर्छु भनेर आउनु।
यस्तो
यसलाई नमान्ने, अस्वीकार गर्ने आजको दिनमा
होइन, सुन्नुहोस् न दिवसजी, यस्तो हो, अब सुशीला कार्की म्याम चाहिँ हाम्रो पूर्वकै मान्छे हो, विराटनगरकै मान्छे हो। म पर्सनल्ली उहाँसँग मेरो पर्सनल सम्बन्ध नभए पनि म उहाँको परिवार, उहाँको हिस्ट्री, उहाँको श्रीमान सबैलाई चिन्छु नि हामी त।
तपाईँहरू त कङ्ग्रेसको प्लेन हाइज्याक गर्ने विषयपछि
हाम्रो बसन्त दाईहरू, उहाँको श्रीमानहरू त बिपी कोइरालाहरूसँग प्लेन अपहरणमै यो काङ्ग्रेस पार्टीको 30 सालको काण्डमै हुनुहुन्थ्यो नि, हामीले हिस्ट्री पढेका छौँ।
सुशील कोइराला
अनि सुशील कोइराला गिरिजाहरूसँगै काम गर्नुभएको होइन, यो यावत कुराहरू छन् होइन। अब कस्तो भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे अब एकपल्ट पहिलो महिला प्रधानमन्त्री इतिहासमा लेखाउनु भयो, त्यो एउटा उहाँको एम्बिसनले काम गर्यो होला होइन। तर भोलि पर्सि तपाईँ हेर्नुहोस्, अल्टिमेटली उहाँ आफै हैरान भएर, मलाई के लाग्यो, मेरो भ्रमले के भन्छ भने अलि लम्बियो भने सुशीला कार्की म्याडमले आफै राजीनामा गर्नुहुन्छ, दिगदार भएर क्या। किनभने पोलिटिकल सोलुसन अहिलेको स्थितिबाट आउँदैन। सबै राजनीतिक दललाई पुरा पाखा लाएर बाहिर राखेर यो चाहिँ सोलुसन आउनेवाला छैन। र म्याडमको एम्बिसन पनि पुरा भइगयो, बुझ्नु भएन कि? अब प्रधान न्यायाधीश पनि हुनुभयो, के अरे प्रधानमन्त्री पनि हुनुभयो, नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो महिला होइन, क्वालिफाइड मान्छे हो उहाँ। उहाँको चाहिँ क्वालिफिकेसनप्रति होइन, उहाँको आस्थाप्रति, उहाँको निष्ठाप्रति हाम्रो क्वेसन होइन। तर भुङ्ग्रामा चाहिँ अब हाम फालिसके पछाडि अलिअलि पोल्छ होइन। फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, एक दिन आउँछ चाँडै उहाँले आफै राजीनामा गर्नुहुन्छ भन्छ मेरो मनले। यस्तो हेडाकमा किन बस्ने, कि बुझ्नु भएन कि? मुलुक सम्हालिन सक्ने स्थितिमा अहिलेको सरकारको, अहिलेको गभर्मेन्टले यो मुलुक सम्हाल्छ भन्ने लाग्छ तपाईँलाई? यसरी सम्हालिँदैन।
तर प्रयासले त
नेल्सन मण्डेलाले 28 वर्षसम्म आफूलाई जेल हाल्ने मान्छेलाई आफू जेलबाट निस्केपछि उपराष्ट्रपति किन बनाएको? काला र गोराहरूको लडाइँको बिचमा देशमा शान्ति छाओस् भनेर बनाएको होइन। अनि यहाँ सदियौँदेखि लडेर, पटक पटक लडेर, प्रजातन्त्रका निम्ति लडेर होइन, हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रभित्र एउटा मुभमेन्टले सबै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्दैन। र त्यसलाई अहिले दुई चारजना मान्छेहरूले बिचरा मन्त्रीमण्डलमा बसेर थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर जनता
तर नेताहरूलाई एउटा सबक भएको छ। जेनजी मुभमेन्टले जे गर्यो नि त्यो हामीले गर्नु पर्थ्यो। हामी नामर्द भयौँ, त्यो सत्य हो, त्यो सत्य हो। हामीमा मर्दता भनौँ न, मर्दपन कम भयो। हामीले मर्न तयार हुनुपर्थ्यो, यो मुभमेन्ट हामीले गर्नुपर्थ्यो, पार्लियामेन्टभित्र गर्नुपर्थ्यो, बाहिर गर्नुपर्थ्यो, हामी एकीकृत भएर देशमा जनतालाई आह्वान गर्नुपर्थ्यो। त्यो शक्ति, त्यो दम, त्यो हैसियत हामीले राखेनौँ। यसले एउटा कुरो चाहिँ गर्यो कि यसले नेपालमा होइन स्वीकारेँ, म त स्वीकार्छु, हामी त्यो नामर्द हो, त्यसमा नामर्दीपन हामीले सो गऱ्यौँ।
भनेको आफूहरू नामर्द भएको कुरा स्वीकार
फलस्वरूप कमसेकम एउटा राम्रो काम के भयो भने भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विद्रोह गरे। विद्रोहको परिणाम नेताहरूलाई एउटा सबक भयो कि मुलुकमा जे पनि गर्न पाइँदैन रहेछ भन्ने सबक। लुट्दा के हुँदो रहेछ होइन, के बुझ्दैन कि पैसा नै अन्तिम कुरा होइन रहेछ जीवनमा, त्योभन्दा माथि पनि रहेछ होइन। ईश्वर त हुन्छन् हुन्छन्, बिचको के छ, पब्लिकले हेरिरहेको हुँदो रहेछ आँखाले, बुझ्नु भएन? त्यो पब्लिक आइज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त यसले त प्रमाणित गर्यो नि त, के गरेन? र अर्को कुरा के प्रमाणित गर्यो भन्नु छ भने यसले तपाईँ के चाहिँ पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अब तलब, भत्ता, सुविधा, सेवा, गाडी, तेल, टिकट सरकारी केही पनि लिने होइन। अब सक्नुहुन्छ भने अब एकदमै गरिब मान्छे एउटा को हुन्छ नि त फेरि विपन्न, त्यसो भने विपन्न नलिने त ए सुनिल शर्मा तिमीसँग पैसा छ धनी छोरो गर्छौ भन्छ नि। तर अब गरिबका निम्ति के गर्ने, एकदम गरिब मान्छे पनि ल सांसद भयो, जनप्रतिनिधि भयो, उसले डिक्लेयर गरेर लिने पाइन्छ, I'm poor. त्यो पुवर हो कि होइन थाहा हुन्छ नि त ल।
हो।
तर यहाँ चाहिँ अरबपतिले पनि जुन पेन्डिङ गर्ने पैसा ल्याएको छ, सबै सांसदलाई भत्ता दिनुपर्ने किन? जनप्रतिनिधि हुन पाएको छैन, भोलिपल्ट उसलाई चाहिँ स्कोर्पियो गाडी चाहिने किन? मोटरसाइकल किन न, ल ठिक छ, मोटरसाइकल किनेर चढ न, त्यहाँसम्म स्वीकारिन्छ क्या। करोड रुपियाँको गाडी यार, स्कुलमा चारवटा मास्टर हालिदियो भने त अङ्ग्रेजी पढाउने, कम्प्युटर पढाउने।
तर अब भ्रष्टाचार गरेर कमाउने, अकुत पैसा कमाउने र म राजनीतिमा स्थायित्वमा बाँचिरहन्छु भन्नेहरूको त खैरियत रहेनछ भन्ने कुरा त क्लियर हो नि।
तपाईँलाई फेरि तपाईँकै मलाई लाग्छ तपाईँकै च्यानलमा मैले दिए जस्तो लाग्छ पहिला। यो हो, यो संसारको एउटा शाश्वत सत्य के हो भने यो धार्मिक कुरा हो, स्पिरिचुअल कुरा हो।
धेरैपट्टि हामी कुरा गरौँ।
फेरि भन्दैछु तपाईँलाई म, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले उसको सन्ततिलाई उसलाई पोल्छ।
के हो कृपया
अहिले पोलेको झलझली देख्दै हुनुहुन्छ होइन, झलझली देख्दै हुनुहुन्छ नि। ल म तपाईँलाई ग्यारेन्टी गरेर एउटा कुरा भनिदिन्छु, दम छ पशुपतिमा बसेर बोल्ने हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु? छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ। त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या, बुझ्नुभयो नि मैले भनेको कुरो। त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई लानुपर्छ।
अब तपाईँले भन्नुभयो मोरल स्ट्रेन्थ यो गभर्मेन्टसँग पनि छैन भनेर भन्नु,
होइन, यो गभर्मेन्टसँग मोरल भन्ने मैले, यो गभर्मेन्ट त आजकै मितिमा त यो गभर्मेन्टलाई म भ्रष्टाचारी त भन्दै भन्दिनँ नि, बिचरा गरेका छैन नि त, देखाएको छैन नि हामीले।
संवैधानिक स्ट्रेन्थ।
तर यो गभर्मेन्टको जुन फर्मेसन भयो नि, फर्मेसनको लिगालिटी, फर्मेसनको तौर तरिका छ नि, आम नागरिकलाई यो गभर्मेन्टले एड्रेस गर्न सक्छ भन्ने मलाई लाग्दैन, समस्याको हल निकाल्न सक्छ भन्ने मलाई लाग्दैन।
तर काङ्ग्रेसको आजको दिनमा काङ्ग्रेसको कर्तव्य हो यो सरकारलाई सफल बनाउनु पर्छ, चुनाव बनाउने आधार तय गर्नुपर्छ।
अनि यस्तो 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 अब हामी त लोकतन्त्रवादी मान्छे हौँ होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले आम पब्लिकले गरेको मुभमेन्टले के माग्यो त भन्दा फ्रेस इलेक्सन मागिसक्यो नि त। भनेपछि हामी फ्रेस इलेक्सनको पक्षमै छौँ। फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न, काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तयार छ काङ्ग्रेस तयार चुनावमा जान तपाईँहरू तयार हुनुहुन्छ?
हामी त फ्रेस चुनाव चाहन्छौँ अब।
घर दैलो गरिसक्नुभयो।
होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो, कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म है। तर यो सरकारले भयरहित वातावरणमा चुनाव गराउँछ भन्ने कुरामा शङ्का छ एक है, छ नि त। अर्को कानुन त अदालतमा सर्वोच्च मुद्दा छ दुई। अब चुनाव चाहिँ इलेक्सन चाहिँ फागुन 21मा गराउन सकेन भने, सुन्नुहोस् है फेरि, फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने त यो सुशीला कार्की म्याडमको सरकार जुन नेतृत्वको सरकार छ यो त कम्प्लिटली फेल खायो। मतलब बिचरा उहाँहरूको त सकियो नि, टर्म सकियो होइन। अब त्यसलाई लम्ब्याउने सरकारमा बसिरहने उहाँहरूको त्यो हैसियत रहँदैन। उहाँहरूले सरक्क मेरो सेना बहादुरीका साथ पछि हट रहे, जति हामीले चलाया चलाया, अब भाइ साहब आप लोग चलाओ भनेर जाने बाहेक कुनै बाटो छैन।
अब अदालतमा मुद्दा विचाराधीन छ, संवैधानिक इजलास पनि गठन भएको छ, के अब यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
अब सुन्नुहोस् न, म जस्तो मान्छे, म कानुन समितिमा बसेको, पार्लियामेन्टमा बसेको मान्छेले मैले अदालतमा विचाराधीन विषयमा बोल्नु राम्रो हुँदैन। तर मैले बुझेको होइन, सुन्नुहोस् न, यसो मैले बुझेको संसारको नेचुरल ल भन्छ क्या, एउटा नेचुरल ल भन्छ क्या, कि त 1949को जस्तो अक्टोबर 1मा माओ सेतुङले चिनमा घोषणा गरेको थिए नि त, अब चाइना चाहिँ फ्री भयो होइन, उत्तर कोरियामा चाहिँ किम इल सुङले होइन गरेका थिए नि त होइन, अब हजुरबाले गरेका थिए।
तपाईँहरू पक्षमा हुनुहुन्छ या विपक्षमा? अहिलेको किम जङ उनको हजुरबाले
कि त त्यसरी घोषणा गरेर जानु पऱ्यो, कि त रसियाको जस्तो चाहिँ उहिले लेनिनहरूले गरेर यस्तो गरेर जानु पऱ्यो होइन, कि हाम्रो देश त्यस्तो भनेर जानु पऱ्यो होइन। यही विद्यमान संविधानभित्र हो भने त हामी एज अ पार्लियामेन्टेरियनलाई भङ्ग गर्ने वैधानिक बाटो अस्ति गरिएको बाटो होइन, सिधा सिधी छ,
भनेको तपाईँहरूलाई तपाईँहरूको संसद भङ्ग, तपाईँहरूको फुली खोज्ने अधिकार सुशीला कार्कीसँग थिएन,
कसैसँग छैन, जो नागरिकसँग छ, जनतासँग छ, फेरि हामी त्यहाँ जानुपर्छ होइन।
सांसदको फुली खोज्ने अधिकार।
या यही पार्लियामेन्टले अब हामीलाई ल जनताको चाहिँ माग यस्तो भयो, यो थेग्न सकिएन, अब फ्रेस चुनावमा जाउँ भन्न सक्छ। त्यो पनि भन्थ्यो नि, त्यो पनि भन्थ्यो नि त, टाइम दिएको भए भन्थ्यो। स्थिति त्यो रहेन, जसले यो निर्णय गर्यो त्यो इमेच्योर छ, आत्तिएर गर्यो
तर पोलिटिकल मोमेन्ट र जनभावनाभन्दा ठुलो त कन्स्टिट्युसन पनि हुँदैन।
होइन।
कन्स्टिट्युसन त जनभावना अनुसारले बनेको हो।
सुन्नुहोस् न, यसो जनभावना चाहिँ पार्लियामेन्ट भङ्ग थिएन, होइन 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 होइन, जनता यो नेपाली नागरिकको कसैको पनि संसद भङ्ग गर्नुपर्छ भन्ने होइन।
जनताको भावना भनेको त संसद विघटन गर्ने, जलाइदिने, यहाँको सांसद जति भ्रष्ट भए यिनीहरूलाई खेद्नुपर्छ भन्ने पनि त छ।
नेपाली नागरिकको मुख्य माग भनेको भ्रष्टाचार कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण होइन, शोषण र उत्पीडनबाट नागरिकलाई मुक्त गराउने होइन, पढ्न चाहनेले पढ्न पाउनुपर्ने, विदेश जान चाहनेले एयरपोर्टमा पैसा नतिरिकन विदेश जान पाउनुपर्ने, बुझ्नुभयो?
Two agendas moment, anti corruption and constitution correction.
basic होइन हो, र कन्स्टिट्युसनलाई करेक्सन गर्ने होइन, त्यो त त्यही भित्रबाट गर्न सकिन्थ्यो नि त, गर्न सकिन्थ्यो। र अर्को मुख्य माग के हो भने यो 40-40 वर्षसम्म एउटै मान्छे चाहिँ पार्टीको अध्यक्ष भएर बसिरहेको छ है, 5-6 पल्ट एउटै मान्छे प्रधानमन्त्री भएको छ है, यिनीहरूको चाहिँ सिन्डिकेट चलेको छ उहाँहरूको, ठुला बुढा नेताहरूको, बाहरूको, हाम्रा दाईहरूको। अनि त्यहाँ टिकेहरू बसेका छन् र चाहिँ जो तपाईँको घर वरिपरि बसेर अनि हामी जस्ता चाहिँ देशका कार्यकर्ताहरूका क्रियाशील खाएर उता हेर्नुहोस् न खोटाङको विष्णु राईको क्रियाशील, त्यहाँ चाहिँ माथि चाहिँ बुढान्टा दरारमा बसेर खाइदिन्छन्। हेर्नुहोस्, यिनलाई त नि पाप यति करायो नि, यिनलाई कराएको छ नि, अहिले धेरै भन्न मिल्दैन दुःख पाएको बेला कि त्यो पापको याचना गर्नुपर्छ। अझै पशुपतिमा गएर हो कि त्यो बुद्धिस्ट टेम्पलमा हो कि होममा हो, पाप यति कराएको छ काङ्ग्रेसका केही मान्छेहरूलाई भन्छु म।
भनेको यज्ञ लाएर होमन गरेर भए पनि
अब त्यो बिचरा शेरबहादुर दाई सिधा मान्छे, बुढो मान्छे हो नि त, मैले पहिलादेखि पनि भनेको छु यो कुरा, 84 वर्ष पुग्नुभएको मान्छे, मेरो बुवा जस्तै त हो। अनि त्यो वरिपरिको घेराले छ नि यति ब्रह्मलुट गर्यो कि है, यति चाहिँ मिसगाइड गर्यो कि, यति दुरुपयोग गर्यो कि काङ्ग्रेस पार्टी आज हेर्नुहोस् कहाँ भड्खालामा गयो, गएन। म तपाईँलाई एकदम फेयरली भन्दैछु, भड्खालामा गयो गएन।
इतिहासमा यस्तो भड्कालामा कहिल्यै गएको छैन काङ्ग्रेस पार्टी।
बीपी कोइराला जस्तो नेता, बीपी कोइराला जस्तो टावर पर्सेन्टले लडेर बसेर जेल बसेर सर्वस्व हरण भएर 3000 बिघाभन्दा बढी जग्गा आज पनि त्यो खरबौँको हुन्थ्यो त्यो प्रपर्टी, बुझ्नुभयो?
सकिने अवस्था पुग्यो, अब तपाईँको त अस्तित्व सकिने छ।
नेपालको टोटल बजेटले त्यो बीपी कोइरालाको त कोइराला फ्यामिलीको त्यो विराटनगरको आसपासमा भएको जग्गा जुन सर्वस्व हरण गरेर अहिले किनभने एक वर्ष बजेटले पुग्दैन, गएर हिसाब गर्नुहोस् है। सर्वस्व हरण गरेर आउने गणेश मान्छेले त्यत्रो त्याग गर्ने, यहाँ अर्को पुस्तामा यहाँ अहिले आइपुग्दाखेरि त होइन, अब यो बुढाहरू अहिलेको भनेको त अर्को पुस्ता त हो, हेर्नुहोस् न लुटपाटमा गयो।
अनि काङ्ग्रेस एउटा बस चल्ने गर्छ कि डाक्टर सुनिल शर्मा, म त यहाँलाई प्रश्न गर्छु।
ब्युरोक्रेसी पनि छ नि, नेता मात्रै होइन, ब्युरोक्रेसी अहिले टच भएको छैन नि। ब्युरोक्राट्सहरूको गत 20 वर्षदेखिको ब्युरोक्राट्सहरूको सम्पत्ति तिनीहरूको चाहिँ अनुसन्धान हुनुपर्छ हो, हायर लेभलमा।
कर्मचारीहरू पनि भ्रष्टाचार
बिचरा त्यहाँ 90% मान्छेले राम्रो गरी छोराछोरी पढाउनु पाएको छैन, होइन?
मुख्य सचिव, सचिव मन्त्रालयका,
सुन्नुहोस् न, मन्त्रालयमा सचिवै भएकाहरू पनि घुसै नखाने एकजना, म नामै भन्दैछु तपाईँलाई, हेर्नुहोस्, सूर्य गौतम भन्ने एकजना दाई हुनुहुन्थ्यो, मान्छे चाहिँ कम्युनिस्ट हो, उहाँ एमालेको होइन। मैले चाहिँ बिचरा एउटा काममा मैले अलिकति दाई केही गर्नुपर्छ कि भनेको, उहाँले मलाई 1 रुपियाँ नलिकन काम गरिदिनु भयो क्या। म यस्ता धेरै मान्छे सम्झिन्छु, मसँग बिसौँ होइन बिसौँ मान्छेहरू चाहिँ मैले काम गर्दाखेरि पनि बिचरा चाहिँ त्यो क्लिन फिगर भएको, अब यहाँ नाम भन्न सकिँदैन अहिले सबैको है, यस्ता मान्छेहरू हजारौँको सङ्ख्यामा छन् जो सडकमा छन्।
उपसचिवहरूको प्रेम सञ्जेल। एउटा बस चल्ने गर्छ
आफ्टर रिटायरमेन्ट पछाडि चाहिँ बच्चा बच्चालाई राम्रो पढाउन सकेका छैन।
डाक्टर साहब, एउटा बस चल्ने गर्छ क्या अहिले कङ्ग्रेस त अब सकियो।
तर सुन्नुहोस् एकछिन, तर कुरो कम्प्लिट गर्न दिनुहोस् है।
कृपया
तर केही मान्छेहरू छन् जसले लुटेर है ब्रह्मलुट गरेर बसिरहेको छ, अनुसन्धान हुनुपर्छ, ब्युरोक्रेसीको पनि अनुसन्धान हुनुपर्छ।
भनेको 46 साल यताका उच्च पदस्थ कर्मचारी, उच्चपदस्थ प्रहरी, न्यायालयका न्यायाधीशहरू,
किन 46 यता अगाडिको नि हेरौँ न, त्यसको चाहिँ राज्यलाई कर तिरेर कमाएको पैसा हो कि होइन हेरौँ न। हो, राज्यलाई कर तिरेर पैसा कमाएको कि होइन हामी हेर्न चाहन्छौँ, हो हेर्नु हुनुपर्छ, सबैको हुनुपर्छ, सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ।
पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू सबैको छानबिन हुनुपर्छ। तपाईँहरूको माग हो। बटम लाइन बनाउनुहोस् न तपाईँहरूले।
म एज अ सांसद, एज अ पार्लियामेन्टेरियन मैले संसद भए बापत के खाएँ के लिएँ त्यो पनि आउनुपर्छ पिक्चरमा।
कङ्ग्रेसमा अब अधिवेशन लड्दै गर्दा पनि तपाईँहरूले पार्टीको एजेन्डा बनाउनु मिल्छ, यो बटम लाइन बनाउनु मिल्छ।
बनाउँछौँ हामी। हामीले अझ म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेस पार्टीले त अब आफ्नो विधानमै राख्नुपर्छ। हाम्रो पार्टीको टिकट लिएर लड्ने कुनै पनि जनप्रतिनिधिले राज्यबाट कुनै पनि सुविधा लिनु हुँदैन। एकदम हरितन्नम गरिब छ भने नि उसले डिक्लेयर गरेर वेबसाइटमा डिक्लेयर गरेर आफ्नो पेजमा, पार्टीको पेजमा राखेर लिन पाउँछ, उसलाई थपेर दिनुपर्छ। सांसद छ, म उदाहरण दिन्छु, सुन्नुभयो भने त दुःख मान्नु होला, तर हाम्रो ऐनबहादुर शाही दाई हुनुहुन्छ नि, मुगुको सांसद के बिचरा, तपाईँले उहाँको घर हेर्नुहोस् त, तपाईँ रुनुहुन्छ क्या गएर, भिरमा छ क्या पुरै, केही पनि छैन क्या बिचरा।
हो हो।
यहाँ आउँदाखेरि चट्ट दौरा सुरुवाल कोट लगाएको हुन्छ, वनमन्त्री पनि हाल्नुभयो बिचरा, भाग्यले दित्य भए। तर उहाँ मैले इक्जाम्पल दिएको तपाईँलाई, अब ऐनबहादुर शाहीलाई काठमाडौँमा बसेर तपाईँ सांसद बसेर बनेर चाहिँ बस्नुहोस् भन्दा सक्नुहुन्न। मैले प्रतिनिधिमूलक एउटा पात्रको नाम लिएको।